नेप्सेमा दोहोरो अङ्कको घटाइ हुन चाहिँ लास्ट विक पुरै हप्ताभरि बढेको नेप्से यो हप्ता पुरै हप्ताभरि नै घट्यो, तर थोरै थोरै अङ्कले घट्यो। र लास्ट विकभन्दा यो विक अलिकति लास्ट विक बढेको भन्दा यो विक घटेको चाहिँ अलि धेरै नै कम छ भन्न मात्रै सकियो। आज 3 डिसेम्बर 2025, तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार डेली नेप्से एनालिसिसमा। हामी सधैँ जस्तै गरेर गर्छौँ। आज चाहिँ तपाईँहरूले सोधेका केही स्टकहरूको पनि कुरा गर्ने प्रयास गरिनेछ र सबभन्दा पहिले सधैँ जस्तै नेप्सेको वेबसाइटमा, तर त्योभन्दा पहिले फेरि सधैँ जस्तै डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स र एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्रीका निर्णयहरू नलिनुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। अब त्यसो भन्दै आज मैले दोहोरो अङ्कको घटाइ भने 13.52 अङ्कले घट्यो, त्यो भनेको 0.51% हो र यसको कारणले नेप्से चाहिँ 2631.17मा आउन पुग्यो। र आज टर्नओभर हिजोभन्दा बढेको छ, हिजोभन्दा धेरै घट्ने टर्नओभर धेरै बढ्ने यो चाहिँ राम्रो कुरा होइन। यो भनेको चाहिँ मान्छेहरू डरले अब सस्तोमा पनि सेयर बेच्न तयार भए भन्ने कुरा चाहिँ यसले जेनरिक रूपमा बुझाउँछ। हेर्नुभयो भने आज बिहान अलिकति यहाँसम्म बढेपछि लगातार घटेको छ बजार, एकदमै नराम्रो गरी घटेको हो। लास्टमा अलिकति बढेर थोरै, त्यो चाहिँ अब मिनटको कुरा मात्रै हो। र आज चाहिँ 74वटा कम्पनीका लगानीकर्ताले कमाउँदा 177वटा कम्पनीका लगानीकर्ताले गुमायो भने 7वटा कम्पनीहरू चाहिँ अनचेन्ज रहेछन्। र टप गेनरमा जहिले पनि हामी 5%भन्दा माथिका कुरा गर्दा 10वटा, ठ्याक्कै 10वटा नै रहेछन् आज 5%भन्दा माथिका। सागर, झापा, स्वस्तिक, सेल यतिमा पोजिटिभ सर्किट लाग्यो। यिनीहरू चाहिँ डिमान्ड सप्लाईको खेलले हो, भर्खर आइपिओबाट आएको। र एमएलबिबिएल चाहिँ यो लास्ट आवरमा आएर झ्याप्पै 10%को सर्किट लाग्यो। एउटा कुरा चाहिँ तपाईँले के विचार गर्नुपर्ने हुन्छ भने मार्केट घट्दै गरे पनि अलिकति लो क्याप भएका कम्पनीहरू छन् भने चाहिँ तपाईँले पर्खेर बस्नुभयो भने प्लेयर लाग्यो भने स्वाट्टै माथि बढाइदिने सम्भावना चाहिँ रहन्छ भन्ने यसले बुझाउँछ। अब यिनीहरू त त्यो भइहाल्यो। ओएमपिएल पनि यो नयाँ नयाँ कम्पनी हो, अब यो म्यानुफ्याक्चरिङ हो, त्यसले गर्दा अब क्यापिटल पनि लो नै छ। अब लकिङ खुल्न धेरै समय बाँकी छ, त्यही भएर पनि होला आज यसले राम्रो गेन गर्यो। बुङ्गल पनि नयाँ नयाँ हाइड्रो हो, हिमस्टार पनि अलि पहिलेको भए पनि यो केही दिन यता अलिकति ट्रेन्डिङमा छ, यसको टेक्निकल चार्ट अहिले हेर्न सकिन्छ। बन्दीपुर एकपल्ट बढेर एकपल्ट फेरि घटेर अलिअलि फेरि बढ्न थाल्दैछ, यो पनि भर्खरको आइपिओ हो। र माबेल पनि त्यस्तै नै हो, भर्खरकै आइपिओ हो। र टिटिएल अलि पुरानै भए पनि हिजो आज बढिरहेको छ। त्यस्तै अर्को जिएमएफआइएल, अब रावा, यिनीहरू पुराना पनि अलिअलि आउँदैछन् है। यस्तो चाहिँ तपाईँहरूले यस्ता रिस्की भन्दा यस्तो चिजहरू चाहिँ हेर्न सक्नुहुन्छ, जस्तो रावा, सानवी, यिनीहरू थोरै थोरैले बढेका छन् नि, यिनीहरू चाहिँ किन्न भ्याउन सक्ने हुन्छ। नेक्स्ट वर्किङ डेजमा किनेर चाहिँ बेच्न भ्याउने सम्भावना रहन्छ। अहिले हामी त्यो पनि एक दुईवटा हेरौँला। टप लुजरमा 5%भन्दा माथि एउटा पनि छैन। यसले चाहिँ एउटा कुरा के गर्छ भने मार्केट घटे पनि त्यस्तो कुनै स्टक स्पेसिफिक आत्तिएर बेचेका चाहिँ छैनन्, नर्मल घटाइ छ भन्ने कुरा चाहिँ हामीले यहाँ बुझ्न सक्छौँ। र टप टर्नओभरमा चाहिँ बन्दीपुर छ। अब यो चाहिँ भर्खरकै हो होइन, भनेको भर्खर आइपिओबाट लिस्टिङ भएको र यसमा केही एकुमुलेसन भएर अहिले सेलमा ल्याएको पनि हुनसक्छ र 10 किताब बेच्ने मान्छे पनि अझै पनि थुप्रै छन्। एचआरएल आज प्राइस घटे पनि यसको राम्रै कारोबार भएको देखियो भने एनजिपिएल पनि 2 दिन 3 दिन यता कारोबार छ। टिटिएलमा प्राइस पनि यसको बढेको थियो र यहाँ टर्नओभरमा पनि राम्रो आउनु पोजिटिभ कुरा हो। सिक्लेस पनि यहाँ चाहिँ आएछ तर प्राइस बढेको लिस्टमा भनौँ न 5%तिर थिएन। टप भोल्युममा एनजिपिएल, त्यसपछि बन्दीपुर, वरुण, एचआरएल, यो एचआरएल उता पनि थियो, एनजिपिएल उता पनि थियो, बन्दीपुर पनि थियो। टप ट्रान्जेक्सनमा बन्दीपुर यो 10 किताको प्रभाव हो, ट्रान्जेक्सन धेरै आउनुको अर्थ। बुङ्गल पनि त्यस्तै हो नि, डिएचएल पनि त्यस्तै हो, बिएचसिएल चाहिँ अलिक पुरानो हो तैपनि थोरै थोरै किताबहरू आएका हुन्छन्। टिटिएल पनि अलिक पुरानै हो, तर पनि जे भने पनि नयाँ मध्येकै कम्पनीहरू हुन् भनेर चाहिँ हामीले भन्न सक्छौँ। टोटल ट्रान्जेक्सन 67,000 हुनुको अर्थ पनि के हो भने यिनीहरू 10 किताका धेरै ट्रान्जेक्सन भएका हुन्। जस्तो तपाईँलाई म एक्जाम्पलको लागि बन्दीपुरै हेरौँ यत्तिकै भन्यो कि तपाईँले भन्नुहुन्छ भनेर पनि मैले हेर्नुपर्ने देखियो। अब यहाँ हेर्नुहोस् है त, क्वान्टिटीमा हेर्नु भने यहाँ 2200 पनि छ, तर तपाईँले हेर्नु भने 1 3 5 10 त कति छन् झन्, ल 3-4 पेजसम्म 10 छ, ल 4 पेजसम्म 10, 5 पेज, 6 पेज 7 पेज कति कति 10 किता यस्तो हुन्छ क्या। त्यही भएर ट्रान्जेक्सन धेरै देखिन्छ, तर अब त्यो पैसा धेरै नहुन सक्छ। ओके, अब सेक्टर कुन कुन सेक्टर कस्ता कस्ता रहे, कुनै सेक्टर ग्रिन कुनै सेक्टर रेड केही छ त? आज चाहिँ राम्रो सेक्टर चाहिँ फाइनेन्स नै भएछ, बाजी नै मारेछ, 1.59% को वृद्धि। होटल एन्ड टुरिज्म पनि 0.54, यो पनि राम्रै कुरा हो, तर यसमा बन्दीपुरको पनि प्रभाव होला। हेर्नु है त बन्दीपुरको कति प्रभाव छ, अरूको कति प्रभाव छ। बन्दीपुरै रहेछ 5.57, अरू त एकदमै कम देखियो, अरू होटल त यता घटेकै जस्तो पो देखियो त। सबभन्दा बेसी घट्नेमा आज OHL रहेछ। सो अरू पनि त्यसरी नै चलेका छन्। म्यानुफ्याक्चरिङ प्रोसेसिङ बढेको छ। अब यसमा हेऱ्यो भने यसमा पनि सागर यो आइपीकै प्रभाव हो, 1900 कटिसक्यो। हेर्नु त कि कस्तो जम्प गर्दैछ यो सेयर। अनि सेल पनि छ भनेपछि OMPL पनि छ। OMPL अब यो खासमा त्यो तिनीहरू दुइटाले ठेलेको भन्ने चाहिँ बुझिन्छ, अरू एकदमै घटेकै अवस्थामा छन्। लाइफ इन्सुरेन्स सबभन्दा धेरै घटेछ। सबभन्दा राम्रो सेक्टर भनेको खास लाइफ इन्सुरेन्स र ब्याङ्किङ हो, तिनीहरू पनि घटेछन् भनेपछि के हुँदैछ त? अहिले हामी चार्टमा पनि हेरौँला। सस्तो सेयरले धोका दियो है, यो पैसा मात्रै गयो यसले। अब यत्रो भनौँ न आज पनि 37 भइसक्यो, अब यत्रो बेर पनि अपडेट हुँदैन भनेपछि यसको पछि लाग्ने कि नलाग्ने भन्ने कुरा चाहिँ अलिकति सोचनीय नै भयो। आवरली क्यान्डल हेर्नको लागि मैले चाहिँ अन्ततिर आवरली नदेखाएको हुनाले मैले सस्तो सेयरमै भर पर्नु पर्यो। हुन चाहिँ यहाँ 27 देखाएको छ, अपडेट भएन, यसले केही दिन यता धोका दिएको छ। यहाँ चाहिँ हाम्रो एक्ज्याक्टली हो, यतातिर चाहिँ हाम्रो क्लोजिङ पोइन्ट हो भनेर हामी सम्झ्यौँ, किनभने हामीलाई यो आवरलीमा त्यत्रो ठुलो छैन। अहिले हामी उता चाहिँ कुरा गरिहाल्छौँ, क्लियरली हेर्न मिलिहाल्छ डेलीको चाहिँ है त। सो अब यसरी हेर्दाखेरि चाहिँ आजको पहिलो आवरमा पनि हेर्नु त सबै बियरिस क्यान्डल छ आज, तर अलि लो भोल्युम र लास्टमा हाई भोल्युम सहित यस्तो बियरिस क्यान्डल छ भनेपछि यो सर्टर टाइम फ्रेममा एकदमै मार्केटको माहौल बिग्रेको भनेर हामीले क्लियरली भन्नुपर्ने हुन्छ। अब यसैले चाहिँ आउने बजारमा खुल्नको लागि कुनै पोजिटिभ कुरा दिँदैन भनेर मैले चाहिँ स्पष्ट नलजाइकन भन्ने भएँ, किनभने जे देखायो त्यही त भन्नु पर्यो। अब हामी त्यसपछि अब डेलीमा हेर्छौँ, डेलीले केही दिन्छ कि दिँदैन। यसैको मैले आज पनि चुकुलबाट चलाएँ, किनभने अघिसम्म सस्तो सेयरमा अपडेट भएको छैन। ल 81 राखिदिएँ, यसलाई 80 सम्झिनु, तपाईँलाई थाहा छँदैछ 2580, 2480, 2580, 2680 होइन। तपाईँलाई मैले त रटाइसकेको छु नि, यो त अलिकति एक दुई अङ्क तलमाथि भए पनि हामीले त्यो सम्झिन चाहिँ 80 80को कुरा गरेको भनेर चाहिँ मैले भनेको छु, तपाईँले याद पनि गर्नुभएको होला होइन। आजको क्यान्डलको कुरा गरौँ। आजको क्यान्डल क्लियरली बियरिस क्यान्डल हो। अब यो डोजी पनि होइन, किन डोजी होइन भने यसको बडी लामो छ, अलिकति अप्पर प्राइस रिजेक्सनको बढी प्रभाव छ भनेको विक दुईतिरै भए पनि माथिको चाहिँ विक लामो छ, त्यो कुरा हामीले विचार गर्नुपर्ने हुन्छ। म यहाँ चाहिँ तपाईँलाई अब हेर्नु हो भने भोल्युम चाहिँ अलिकति कमै छ है, सरी हिजोभन्दा चाहिँ आज टर्नओभर बढेको, सरी भोल्युम बढेको छ। र अब अघि मैले भने प्राइस पनि घट्ने भोल्युम पनि बढ्ने चाहिँ त्यति राम्रो होइन भनेर अघि मैले भनेको थिएँ टर्नओभरमा भन्दाखेरि होइन। त्यो कुरा चाहिँ तपाईँले विचार गर्न सक्नुहुन्छ। अब एउटा क्यान्डल मात्रै हेर्ने हो भने र अब हिजो मैले भनेको कुरा चाहिँ हेर्नु है, अब मार्केट यहाँबाट यसरी तल तल जान खोजे जस्तो देखियो, तर अब यो कहाँसम्म तल जान्छ भन्ने कुरा चाहिँ हामीले एउटा यो लाइन 2580 नकटुन्जेलसम्म हामी सुरक्षितै महसुस गर्नुपर्ने हुन्छ। तर एउटा चाहिँ आज मैले अस्ति भनेको चिज चाहिँ अब जस्तो यो पोइन्ट जुन छ नि 2600, मैले त 35तिर भनेको थिएँ, मैले खास यसलाई लिएको थिएँ। अब तपाईँले विकलाई छोडिदिने हो भने पनि यही 2630 नै हुन्छ, त्यसैमा आएर आज बसेको छ र यसले सपोर्टको काम गरेन। अब आइतबार बजार खुल्दा र तलतिर झऱ्यो भने हामीले यही लाइनको आश गरौँ, नत्र भने चाहिँ यहीलाई सपोर्टको काम गरेर उँभो गयो भने चाहिँ अनि यसलाई ब्रेकआउट दिएर जान्छ भनेर आश गरौँ। तर यो सेन्टिमेन्ट चाहिँ अलिकति बिग्रेको हुँदाखेरि मार्केट अलिकति तलतिर झर्ने र यो एरियामा नै साइडवेजको खेल खेल्ने, अझ नराम्रो भयो भने त अझ यता तलतिरसम्म आएर साइडवेजको खेल चाहिँ जस्तो यहाँ हेर्दाखेरि योभन्दा यो हायर हाई बनायो नि त, त्यसको चाहिँ एउटा आश चाहिँ के छ भने यहाँबाट लो बनाउँदाखेरि योभन्दा माथि यो लाइनलाई चाहिँ हायर लो बनाएर फर्क्यो भने चाहिँ अलिकति पोजिटिभ हुन्छ भनेर हामीले आश गरेको हो। त्यो कुरालाई चाहिँ हामीले बिर्सिनु हुँदैन। र अब म इन्डिकेटर पनि लगाउँछु छिटो छिटो गर्नलाई। अब यहाँ हेर्नु हो भने अघि हामीले देखिसक्यौँ बोलिङ्गर ब्यान्डको फुक्ने क्रम चाहिँ अझै पनि जारी छ, यो ट्रेन्डिङ जोनमै छ र आशावादी हुने ठाउँ छ, तर यो ओह्रालो झर्दै गरेकोले चाहिँ हामीलाई तर्साउँछ। त्यसले गर्दा अहिले चाहिँ प्योरली पर्खेर हेरेको स्थिति हो। अब आरएसआई झर्दैछ, अझै चाहिँ 53मै छ। अब यो 50सम्म झऱ्यो भने अब यो ठाउँबाट फर्किएन भने चाहिँ यो अझै झरेर तलतिरै आउन सक्ने सम्भावना रहन्छ 34-35तिर। त्यसले गर्दाखेरि अहिले हामी चाहिँ यसले चाहिँ माथि ट्रेन्डिङ जोनमै भए पनि तल झर्दै गरेकोले गर्दा मैले हिजो भने जस्तै अहिले चाहिँ यसका आधारमा हामी बाई गर्दैनौँ। यता यो लाइनले बाई सिग्नल दिए पनि यहाँ सेल सिग्नल दिने तयारी कन्टिन्यू गरेको, हिस्टोग्रामको बार चाहिँ ग्रिन बार चाहिँ लाइट भएको हुनाले यसले पनि कुनै पोजिटिभ कुरा दिँदैन। खालि यो ट्रेन्डिङ जोनमा छ, ट्रेन्डिङ जोनमा छ भन्ने कुरा चाहिँ तलतिर झर्दै गरेको ट्रेन्ड भएपछि हामीले एउटै थोकको मात्रै भर पर्नु हुँदैन। जस्तो यहाँ त तल झर्ने ट्रेन्ड आयो नि त होइन, भनेपछि हामी ट्रेन्डिङ जोनमा छ भन्दा पनि झर्दै गर्दा त हामी हात हाल्दैनौँ, यता पनि आरएसआई पनि झर्दैछ। त्यसले गर्दाखेरि चाहिँ अहिले नेप्सेको हेरेर चाहिँ हामी एकदमै पर्खेर हेरेको स्थिति हो। अहिले हामी सेक्टर पनि हेरेपछि अनि कुरा गर्छौँ हाम्रो लास्टमा कन्क्लुजनको है त। अब हामी सेक्टरमा जाउँ। सेक्टरमा सबभन्दा राम्रो गरेको सेक्टर भनेको आज फाइनेन्स हो। त्यसले गर्दा फाइनेन्स त हामीले हेर्नु परिहाल्यो। फिनान्सको अलिकति मैले अस्ति पनि भनेको थिएँ, अलिकति यसमा चाहिँ राम्रै छ क्या खासमा। ट्रेन्ड हेर्नुभयो भने चाहिँ तपाईँले अलिकति राम्रै देख्न सक्नुहुन्छ, अलिकति सुध्रिँदै गएको। र अब हिजो अस्ति पनि बुलिस क्यान्डल 2 दिन र आजको बुलिस क्यान्डल अझ भोल्युमसहित छ, तपाईँले हेर्नुभयो भने राम्रै भोल्युम देख्नुहुन्छ नि त होइन। अब यो हुँदा चाहिँ फाइनेन्समा चाहिँ अलिकति केही राम्रै हुन्छ कि भन्ने छ। अब तपाईँले स्टकहरू सेलेक्ट गर्दा याद गर्नुभयो भने चाहिँ फाइनेन्सले चाहिँ अलिकति जोड पुर्याउने जस्तो देखिन्छ। अहिले हामी त्यस्तो केही स्टकहरू रहेछन् भने हेरौँला। अब हाम्रा फेभरेट इन्डिकेटर पनि पहिले लगाइहेरौँ। मैले लाइन चाहिँ उडाइदिएँ है। अब यसरी हेर्नु हो भने फाइनेन्सको कुरा चाहिँ हेर्नु त बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा छोएको छ आज क्यान्डलले, अलिकति तल फर्केर चाहिँ आएको छ र यसले फुकाउने क्रम गर्न सक्छ जस्तो चाहिँ देखिन्छ। आरएसआई पनि ट्रेन्डिङ जोनमा उँभो जाँदैछ, एकदमै राम्रो छ। एमएसिडी पनि बाई सिग्नल क्लियरली छ। यसरी हेर्नु तिनवटा बारहरू चाहिँ एकदमै डार्क ग्रिन भइसके। त्यसले गर्दा फाइनेन्समा अलिकति मुभ आउने जस्तो देखियो। तपाईँले स्टक पनि फाइनेन्सका चाहिँ हेरेर अलिअलि बाई गर्न सकिन्छ, मार्केट घटे पनि भनेर चाहिँ फाइनेन्स स्पेसिफिक चाहिँ कुरा गर्न सक्ने भइयो, त्यो स्पष्ट देखिएको भएर। होटल एन्ड टुरिज्म हेरौँ है त, सबैमा बढे जतिमा चाहिँ ल होटल एन्ड टुरिज्ममा हिजो मैले भनेको थिएँ अलिकति यो माथिको जोन भनौँ न ओभरबर्ड जोनतिर गइसक्यो भनेको थिएँ, तर फेरि यहाँबाट अलिकति फर्किन खोज्दैछ। तर यसैका भरमा चाहिँ विश्वास नगरे हुन्छ। यो ओभरअल सेक्टर चाहिँ अलिकति अब अहिले भनौँ न यो डाउन ट्रेन्डतिर यसरी जान थालेको हो कि जस्तो चाहिँ देखिन्छ। तर अब आजको हेर्नु भने बुलिस क्यान्डल अलिकति भोल्युमसहित आएको हुनाले केही पोजिटिभ हुन्छ कि भनेर तपाईँले भन्न सक्नुहुन्छ। तर एमएसिडीमा पनि अब अहिले चाहिँ अलिकति यो घट्दो क्रममै छ। अब यो डार्क ग्रिन भएर फेरि सुरु गर्छ कि हेर्नुपर्ने हुन्छ। यो नै रिस्की हो क्या, मेन आरएसआई नै यो ओभरबर्ड जोनमा गएको हुनाले झर्ने सम्भावना छ। त्यसले गर्दा होटलमा चाहिँ कुनै स्पेसिफिक सस्तो भएको होटल बाहेक चाहिँ खासमा तपाईँहरूले नहेरे पनि हुन्छ होला जस्तो मैले चाहिँ देखेँ। म्यानुफ्याक्चरिङमा त्यो दुइटै कारणले हो। र आज हेर्नु त बियर स्क्यान्डल बनेको छ, भोल्युम टन्न बढेर यता पनि ओभर बर्ड जोनमा गइसक्यो पहिलेको पोइन्टमा भने चाहिँ अब म्यानुफ्याक्चरिङको चाहिँ सेक्टरको चाहिँ तलतिर झर्ने पालो आएछ साइकल, त्यसले गर्दा तल झरेर यतातिर आउन सक्छ। अब कुनै म्यानुफ्याक्चरिङको स्टक स्पेसिफिकको चार्टका आधारमा मात्रै बाई गर्ने, सेक्टरका आधारमा चाहिँ अब यो चाहिँ झर्नेपट्टि जान सक्छ भन्ने चाहिँ मैले निकै कुराले देखेँ। अब तपाईँलाई पनि त्यो कस्तो लाग्छ तपाईँले त्यही आधारमा हेर्नुहोला। त्यसपछि आज घट्नेमा सबभन्दा कम घटेको ट्रेडिङ रहेछ हामी हेर्दैनौँ। त्यसपछि माइक्रो फाइनेन्स छ। माइक्रो फाइनेन्समा आज एक दुईवटा राम्रो बढेका पनि छन्। अब माइक्रो फाइनेन्सलाई अलिकति यो मौद्रिक नीति समीक्षाले पनि केही अलिकति बेनिफिट चाहिँ दिन खोजेको छ होइन। र माइक्रो फाइनेन्स हेर्नु हो भने बियरिस क्यान्डल बनेको छ। अब यो पनि झर्न चाहिँ तलतिर झर्ने क्रम नै छ है। हेर्नु हो भने बिस्तार बिस्तारो तल झर्दैछ, आरएसआई पनि तल झर्दैछ, एमएसिडी पनि यहाँ बिग्रिँदैछ। भनेपछि यसलाई पनि वेट एन्ड वाच नै गर्ने हो, यो तलतिर आउन सक्छ। ओभरअल मार्केट सेन्टिमेन्ट बिग्रेको बेलामा यही मात्रै बढ्छ भनेर आश गर्नु त्यति ठिक हुँदैन। अब हामीले सधैँ हेर्ने ब्याङ्किङ हेरौँ। यो ब्याङ्किङ चाहिँ अब धेरैजनाको कुरा भएकोले गर्दा। हेर्नु ब्याङ्किङ पनि हिजो मैले भने जस्तै नै हो, एकदमै तल झर्ने क्रममा छ। त्यसले गर्दा पार्टिकुलर ब्याङ्क चाहिँ कुनै भनौँ न बोनस घोषणा गरेको अथवा घोषणा गर्न बाँकी भएको तर डिस्ट्रिब्युटर प्रफिट राम्रै भएको ब्याङ्क छ भने त्यसलाई सपोर्ट लेभलतिर जान थालेको छ भने चार्ट राम्रो छ भने तपाईँले बाई गर्न सक्नुहुन्छ, नत्र भने घटेर थोरै पैसामा पाइन्छ भने किन बाई गर्ने, पछि बाई गरौँला। अब यो आरएसआई तलतिरै आउला जस्तो छ, यो पनि अब यो बोलिङ्गर ब्यान्डको मिड ब्यान्डबाट अब अर्को दिनको क्यान्डल तलतिर झऱ्यो भने त यो अझै पर्खेर अझ सस्तोमा किन्न पाइने जस्तो चाहिँ मैले देखेँ ब्याङ्किङमा। अब हामी तपाईँले स्टकहरू छान्ने तरिकादेखिको कुरा गर्नुभएको छ, त्यो जस्तो यो पेजका हामी हेर्दैनौँ। किन हेर्दैनौँ भने यो पेजका सबै यो बाहेक अब यो एकैचोटि उछिटेर आएको छ, यसमा पनि अहिले हेर्ने ल हेरौँ न त एमएलबिबिएल के रहेछ, चार्ट के भएर होइन, भोल्युम पनि राम्रै रहेछ रहनु चाहिँ सधैँको जस्तो। तर अब हेर्नु है तपाईँ यहाँ यो चाहिँ ओभर सोल्ड सरी ओभर बोट 77मा पुगिसक्यो। त्यसले गर्दाखेरि तपाईँले अब आउने दिनमा खुलेपछि यो महँगोमा किनेर अनि त्यसपछि माथि बेच्न सक्ने सम्भावना एकदमै कम हुन्छ, एक्सेप्ट तपाईँले चाहिँ कतै चाहिँ यसको अरू केही फन्डामेन्टल राम्रो कुरा सुन्नुभएको छ भने मात्रै, नत्र भने यो टेक्निकल चार्टले बाई गरेर तपाईँले 3 दिन पर्खेर बेच्ने बेलासम्म यो घट्न थालिसक्छ भन्ने टेक्निकल्ली देखाउँछ है त। मैले चाहिँ त्यस्तो देखेँ भनेपछि यसलाई हामी खासै महत्त्व दिएनौँ। अब हामी अलिकति कम बढेका तर चाहिँ अलिअलि पुराना कम्पनीहरू हेरौँ। टिटिएल पनि एउटा हुनसक्छ। अब निकै पुरानोमा एउटा राबा छ, सानवी छ। ल राबा हेरौँ न त, यस्तो पनि हेर्नुपर्छ, पक्र्नुहोस्। अर्को कुरा मैले तपाईँलाई भन्नु बिर्सेँ, यहाँ छ नि होइन, यहाँ भएको स्टक चाहिँ सकेसम्म यहाँ पनि आओस् क्या टप टर्नओभरमा। यहाँ टप टर्नओभरमा अब यो बन्दीपुर आएको छ, यो नयाँ हो, यसलाई हामी विश्वास गर्दैनौँ। टप भोल्युममा कुनै पनि त्यो छैनन्, टप ट्रान्जेक्सनमा कुनै पनि छैनन् होइन। अब यो सबै नयाँ नै मात्रै आएका छन्। त्यसो हुँदा अलिकति टप 5 भन्दा अलिक तलतिर झरेर पनि हामी हेर्न सक्छौँ। बरु यहाँ शिवम देखियो, तर अब शिवम घटेर कारोबार भएको छ। एमइएन आज भए पनि एमइएन चाहिँ अब यो बुक क्लोज भएपछिको कारोबार हो, तर यो चाहिँ अझै अलिअलि घट्यो भने तपाईँले किन्नुभयो हुन्छ, किनभने एकदमै राम्रो कम्पनी हो। बोनस अहिले फेरि तुरुन्तै बढेर यो बोनस पचाउने लेभलमा चाहिँ पुग्छ है त। सानवी पनि यहाँ रहेछ रहन चाहिँ होइन। ल सानवीलाई नै हेरौँ न त, सोध्नु पनि भएको छ सानवी भनेर, हिजो पनि सोध्नु भएको थियो होइन। अब सानवी पनि हेर्नु त कहिले भन्दाखेरि यो जुलाईको भनेपछि यो 4-5 महिना मात्रै हुँदैछ। र यसको चाहिँ यो अलिकति कम्पनी पनि राम्रो छ, छन चाहिँ अस्ति बाढीले बिगारेको थियो, त्यो बनिसकेको छ कि छैन त्यो न्युज चाहिँ आएन, तर त्यो बन्ने तुरुन्तै बन्ने नै हो। अब यो दुईवटा भयो क्यान्डल, यहाँ अलिकति अप्पर हायर प्राइस रिजेक्सन चाहिँ देखियो। र पनि अब हामीले चाहिँ यहाँसम्मको खासै त्यति धेरै यसमा अहिले गेन हुने जस्तो देखिएन। त्यसले गर्दा हामी रिटेलर अब यति माथि पुगेपछि नपस्ने कि जस्तो चाहिँ रिस्की छ, तर पनि तपाईँ थोरै प्रफिटले पनि हुन्छ भने जस्तो हो। भनौँ न अब यहाँ खुलेको दिन यहाँतिर किन्न पाउनुभयो र अनि यहाँ बेच्न पाउनुभयो भने सो 16% जस्तो नाफा त देखायो त्यहाँ बेच्न पाउनुभयो भने है। अब यो आश गरेर 10% भन्दा माथि भयो त जस्तो यहीँसम्म बेच्न पाउँदाखेरि पनि तपाईँलाई कति पर्सेन्ट हुन्छ ल हेरौँ न त। ल यहाँको बेच्दाखेरि चाहिँ तपाईँलाई 7% जति नाफा हुने रहेछ। एउटा कुरो चाहिँ मैले अस्ति पनि भनेको छु, अहिलेको मार्केटको सेन्टिमेन्ट बिग्रेको बेला तपाईँ धेरै प्रफिट नखोज्नु होला। 3 दिनमा तपाईँको खातामा आउँदाखेरि 4 देखि 5% नाफा भयो भने फुत्तै फ्याँक्दै हुन्छ। तपाईँ हामी रिटेलरले धेरै लोभ गर्ने चाहिँ होइन है, त्यो त्यस्तो प्रयोजनको लागि चाहिँ सानवी आउन सक्छ। अर्को हामीले अघि कसले सोध्नु भएको थियो रावा, अस्ति पनि रावा अलिकति माथि आएको थियो भन्दै हुनुहुन्थ्यो। ए यस्तो रहेछ, रावाको हेर्नु त कस्तो हुँदो रहेछ, यहाँबाट आयो यति माथि गयो, फेरि तल आयो, फेरि माथि गयो, आज हायर प्राइस रिजेक्सन छ। र अब यसको रावाको हेर्नुभयो भने तपाईँले यो अलिकति विकलाई बिर्सिने हो भने झन्डै झन्डै यस्तो डाउन ट्रेन्ड जस्तो चाहिँ देखिन्छ। अब तर फेरि तपाईँले आरएसआई हेर्नुभयो भने ट्रेन्डिङ जोनमा पसेको छ, यहाँ पनि बाई सिग्नल दिएको अवस्था चाहिँ छ र यता पनि ग्रिन चाहिँ मजाले बार बनेको छ हिस्टोग्राममा। यो सबै हेर्दा चाहिँ तपाईँले किन्नुपर्ने जस्तो देख्न चाहिँ सक्नुहुन्छ। तर यहाँ अलिकति के रिस्की हो भने यो डाउन ट्रेन्डमा चल्दैछ, त्यसले गर्दाखेरि अब यो हेर्नु त कस्तो मजाले गर्छ, यहाँबाट सुरु भयो अनि यहाँ माथि पुगेर पनि यही ट्रेन्ड लाइन पक्रिन यहाँ आइसक्यो भनेपछि तपाईँले अब आइतबार बजार खुल्दाखेरि यो लाइनभन्दा माथिबाट सुरु भएर उँभो जान खोज्छ भने चाहिँ अलिकति तपाईँले थोरै रिस्क लिएर यतातिर बेच्न सक्ने गरी राम्रै प्राइस पैसा आउँछ नाफा त। जस्तो तपाईँलाई म देखाउँछु, यतातिरको हाइटमा बेच्न सकियो भने त एकदमै राम्रो हो नि। यति नै नभए पनि तपाईँले कमसेकम यतिको चाहिँ 827को चाहिँ बेच्न पाउनुभयो भने पनि यहाँ किनेर ल यतातिर किन्न भ्याउनुभयो भने यसरी बेच्नु भने 11%को नाफा हुने रहेछ।
त्यो हिसाबले चाहिँ तपाईँले किन्न सक्नुहुन्छ। तर फेरि तपाईँ घटेर यतातिर आउँछ 694तिर भने चाहिँ फेरि स्टप लस गर्नुपर्ने हुन्छ, अझै तल जाला कि भनेर चाहिँ, किनकि यो अलिक डाउन ट्रेन्ड भएको देखेर। अदरवाइज चाहिँ रावामा अलिकति राम्रै मुभ आउन खोजे जस्तो चाहिँ यो स्टाइलले चाहिँ आउँदै आउँदै गरेको भएर त्योसम्म चाहिँ भन्न सकिन्छ। र यस्तो छ क्या, बराबरमा बसेको रहेछ। अब यसरी हेर्नु होला। कन्क्लुजन भन्नुपर्दाखेरि चाहिँ जेनरिक कन्क्लुजन चाहिँ पर्ख र हेर हो, तर त्यसो भन्दैमा किनभने बजार घट्छ या बढ्छ ग्यारेन्टी नहुने, तर चार्टले चाहिँ घट्ने या बढ्ने खालको मोर कुन क्षेत्रलाई चाहिँ मोर प्रतिनिधित्व गर्ने भन्ने कुरा हो। र अहिले हेर्दाखेरि चाहिँ धेरै कुरा राम्रो हुँदाखेरि पनि एक खालको सेन्टिमेन्ट बिग्रेको मार्केटमा फेरि अलिकति घट्न थालेको, अघि मैले देखाएँ जस्तो चाहिँ अलिकति लोतिर आउन खोजेको अवस्थामा र स्टकहरू पनि एउटा स्टक एक दिन दुई दिन मात्रै राम्रो चल्ने, त्यसपछि स्वाट्टै हराएर जाने, त्यो भएको हुनाले हामी रिटेलरले चाहिँ आफूसित भएको ट्रेड गर्ने स्टक हो भने चाहिँ थोरै दिनु नाफामा बेचेर बरु पैसा लिएर बस्ने, घट्यो भने फेरि किन्ने स्ट्राटेजी चाहिँ राम्रो होला जस्तो मैले देखेको छु। मेरो स्ट्राटेजी त्यो भएकोले गर्दा मैले भने। र अब त्यो फन्डामेन्टल राम्रो भएका कम्पनीहरूको किन्नलाई चाहिँ अब त्यो हेरेर सपोर्टबाट फेरि उँभोतिर फर्किन थालेको छ भने कुनै कुनै त्यस्ता खालका कम्पनीहरू चाहिँ अलिअलि किनेर एभरेजिङ अथवा अलिकति एकुमुलेसन टाइप गर्न चाहिँ सकिन्छ। तर अझै पनि सस्तो पाउन सक्ने सम्भावना चाहिँ रहिरहेको देखिएकोले गर्दाखेरि हतार गरेर किन्नु चाहिँ अझै पनि ठिक होइन भन्ने मलाई लागेको। ल आजको भिडियो यति नै गरौँ। तपाईँलाई फेरि पनि ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। तपाईँसित अर्को भिडियोमा आज बेलुका 8 बजे अवश्य भेट हुनेछ र भोलि चाहिँ मार्केट बन्द छ। भोलि मार्केट बन्द भए पनि बेलुका 8 बजेको अर्को सनसनीपूर्ण तपाईँलाई काम लाग्ने भिडियोमा अवश्य भेट हुनेछ। धेरै धेरै धन्यवाद।